केही समयमा नै यो सुकुम्बासी समस्या समाधान गरेर होल्डिङ सेन्टरबाट सम्बन्धित ठाउँमा पठाउँछु भनेको छ। तथापि केही सञ्चार माध्यमहरूमा केही केही कुराहरू आएका छन्।
आवास सम्बन्धी संवैधानिक हकको विषयमा नेपालको संविधानको धारा 37 ले प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक सुनिश्चित गरेको छ। संविधानले नै आवासको हकलाई मौलिक हकको रूपमा सुनिश्चित गरिरहेको सन्दर्भमा त्यसलाई कुल्चिएर नागरिकलाई सडकमा ल्याउन सरकारलाई कुन नैतिकताले दियो, मैले पनि गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
कानुन समाज अनुसार हुनुपर्छ, विधि समाज सुहाउँदो हुनुपर्छ, नियम नागरिक बाँच्न सक्ने हुनुपर्छ।
भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई पहिचान गरी जग्गा उपलब्ध गराउने वा व्यवस्थित गर्ने व्यवस्था गरेको छ। अब सरकारले आफ्नै ऐनमा भएको जस्तो सुकुम्बासीको पहिचान र प्रमाणीकरण गर्ने, त्यस्तै लाल पूर्जा वितरणको त्यो प्रक्रियालाई थाँती राखेर 81 कुन आधारमा डोजर चलाए, जसले गर्दा अहिले अघि धेरै माननीयहरूले बोली पनि सक्नु भएको छ। अब स्कुलको नयाँ सेसन शैक्षिक सत्र सुरु हुँदैछ, विद्यार्थीहरू चाहिँ त्यहाँ कापी कलम च्यापेर त्यो सरकारले भत्काइदिएको कङ्क्रिटमाथि बसेर रुवावासी गरिरहेका छन्। औषधिको सहारामा बाँचिरहेका बुवा आमा अब प्री मनसुन सुरु भइसकेको छ, कहाँ बस्ने होला भनेर छटपटाइरहेका छन्।
चाहे कालालाई सेतो किन नभनेको होस्, अन्तिम हुन्छ र राज्यका सबै इन्स्टिट्युसनहरू त्यसलाई कार्यान्वयन गर्न बाध्य हुन्छ।
र नेपालले जुन अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी सन्धि सम्झौतामा जुन हस्ताक्षर गरेको छ त्यसलाई चाहिँ अलिक गिज्याएको छ र यस्ता खालका अमानवीय गतिविधिले गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय स्तरमा यो मानव अधिकार सम्बन्धी नेपालको चाहिँ नि रेकर्ड पनि अलिकति नराम्रो बस्ने हो कि भन्ने चिन्ता पनि म राख्न चाहन्छु। र म माननीय मन्त्रीज्यूको मैले हिजो एउटा भिडियो स्टेटमेन्ट सुने, जहाँ मन्त्रीज्यूले के भन्दै हुनुहुन्थ्यो भन्दा संसद नचलेको अवस्थामा काम गर्नको निमित्त हामीले अध्यादेश ल्याएका हौँ भनेर भन्नुभएको थियो। म माननीय मन्त्रीज्यूलाई के स्मरण गराउन चाहन्छु भने संसद नचलेर यहाँहरूले अध्यादेश सरकारले ल्याइरहेको छैन। संसद अधिवेशन आह्वान गरेर अनि फेरि तत्काल त्यसलाई संसद अधिवेशन अन्त्य के अरे रोकेर अनि त्यो यहाँहरूले भटाभट अध्यादेश ल्याइरहनु भएको छ। त्यस कारणले गर्दा यी र यस्ता विषयमा अब यो एउटा गल्तीलाई छोप्नका निमित्त, सही बनाउनका निमित्त अर्को गलत तर्क प्रस्तुत नगर्नका निमित्त पनि म ध्यान आकर्षण गराउँछु।
महिला एउटा छोरीलाई हामीले जोगाउँदै गर्दा त्यसमा संलग्न भएको छोरो पनि जोगिएन भने हाम्रो समाज फेरि अर्कैपट्टितिर जान्छ। हाम्रा व्यवहारहरू न सत्ता पक्ष न प्रतिपक्ष विभेदकारी हुनुहुन्न। कसैले तेरो मेरो पार्टी राजनीतिक दल भन्दा माथि उठेर कानुन न्याय तथा मानवाधिकार क्षेत्रको सन्दर्भमा काम गरौँ। कानुन न्याय तथा मानवाधिकार समिति हाम्रो जस्तो संसदीय अभ्यास हामीले जहाँबाट ल्यायौँ बेलायतमा सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा धेरै त्यहाँका सञ्चार माध्यम र नागरिकले चासो राख्ने समिति। कता कता हामी छायामा पर्नुको पछाडि विधिको शासन, लोकतन्त्र र मानवाधिकार असुरक्षित भएर हो कि भन्ने महसुस मलाई हुन्छ। खैर, परिणामत आज यहाँ म पनि उपस्थित हुने अवसर पाएको छु। कानुन मन्त्रीज्यू अघिल्लो पटक यही समितिमा रहनु भएकोले हामीले अनुभवी मन्त्रीज्यू पाएका छौँ र केही मान्य सदस्यहरू पनि पाएका छौँ। अब यो समितिमा विधेयक मात्रै होइन, मानव अधिकारको सन्दर्भमा गहिरो अध्ययन गर्नुपर्छ। गहिरो मानव अधिकारको सन्दर्भमा गहिरो अध्ययन, विश्लेषण र पीडितलाई पहिचान गर्न सकिएन भने कर्मकाण्डी मात्रै बनिन्छ। मैले अघि कुनै जेलको नाम लिएको थिएँ, त्यो समयले बताउँदै जाला। अहिले म यही समितिको सदस्य भएर मैले धेरै कुरा बोल्दिनँ, तर म त्यहाँ रिसर्चमा गइराखेको छु। लाग्छ उपसमितिहरू बन्छन्, तपाईँ हाम्रो सहकार्यबाट त्यहाँ पुगिन्छ। कहाँ पुगिन्छ भन्दा यो देशमा थुनुवादेखि, कैदीदेखि समाजमै बसेका मानिसहरू पनि मानवाधिकार उल्लङ्घन भएर प्रताडित छन्। र सबैभन्दा ठुलो समस्या के हुन्छ भने मानव अधिकार उल्लङ्घन भएको व्यक्तिले मेरो मानव अधिकार उल्लङ्घन भएको छ भनेर सार्वजनिक रूपमा बोल्न सक्दैन। तर कर्मकाण्डी रूप भनेको के हो भने उसलाई सोद्धा तपाईँको मानवाधिकार ठिकठाक छ भन्दा उसले ठिकठाक छ भन्नुपर्ने बाध्यतामा नागरिक छ, अनि मानवाधिकार ठिकठाक भएको प्रतिवेदन गयो भने त्यो।
काम ठिकठाक हुँदैन भन्ने मेरो बुझाइ छ। अझै पेचिलो विषय हामीसँग के छ? जुडिसियरीले फैसला गरेका छन्, फैसला कार्यान्वयन हुँदैनन्। संविधान त हामी लेख्छौँ, सम्मानित सर्वोच्च अदालतको अन्तिम आदेश चाहे कालालाई सेतो किन नभनेको होस् अन्तिम हुन्छ र राज्यका सबै इन्स्टिट्युसनहरू त्यसलाई कार्यान्वयन गर्न बाध्य हुन्छ। आज कैयौँ मुद्दाहरू अलपत्र र ओझेलमा छन्। यी विषयहरू अब यो हाम्रो न्याय भन्ने शब्दभित्र रहेर अदालतको अधिकारलाई तलमाथि नगरिकन सचेत भएर न्यायपालिकाको अधिकारमाथि अप्ठ्यारो नपारिकन ती फैसलाहरू कार्यान्वयनको क्रममा हामी अगाडि बढ्नुपर्छ। विभिन्न कानुनहरू यस्ता छन् जो कानुनकै कारणले गर्दा नागरिक प्रताडित छ। हामी यौनका कुरा भन्छौँ, यो विषयलाई महिला र पुरुष दुईटैको हकसँग सम्बन्धित विषय हो। यौन हिंसाका विषयहरू पनि महिला र पुरुष दुईटैका लागि समस्याका विषयहरू। एउटा महिला, एउटा छोरीलाई हामीले जोगाउँदै गर्दा त्यसमा संलग्न भएको छोरो पनि जोगिएन भने हाम्रो समाज फेरि अर्कैपट्टितिर जान्छ। मैले यो प्रसङ्ग कहाँ झिकेको भने रोमियो जुली सिस्टममा हामी गएनौँ भने हाम्रा थुप्रै युवाहरू समस्यामा पर्नेछन्। यी कानुनहरू रिभ्यूका लागि यी र यस्ता कानुनहरूको सन्दर्भमा हामी जानुपर्नेछ। म एउटा कानुन व्यवसायिक पृष्ठभूमिबाट आएकाले म सभापतिज्यू समक्ष अनुरोध गर्छु, बाल विवाहको जानकारी नभएर भएका विवाहहरू रेपमा परिणत भएका कारण आज बाउ थुनामा बस्नु परेको र आमा र बच्चा आफ्नो घरमा बस्नु परेको छ। अर्थात् श्रीमान अपराधीको परिभाषामा परेर जेलमा छ, तर त्यही श्रीमानले संरक्षण गर्नुपर्ने श्रीमती र बच्चा उमेर हदकै कारणले गर्दाखेरि आज श्रीमानको संरक्षण पाउन नसकेका थुप्रै उदाहरणहरू छन्। कानुन समाज अनुसार हुनुपर्छ, विधि समाज सुहाउँदो हुनुपर्छ, नियम नागरिक बाँच्न सक्ने हुनुपर्छ। यतातर्फ रहेन भने यी सबै विषय हामीले बोल्नुपर्छ। मलाई यो समितिमा रहँदाखेरि हो म सत्ता पक्षबाट प्रतिनिधित्व गर्ने संसदको रूपमा कहीँ न कहीँ चित्रित होला, तर हाम्रा व्यवहारहरू न सत्ता पक्ष न प्रतिपक्ष विभेदकारी हुनुहुन्न। कुनै कुराको सन्दर्भमा सत्ता पक्षका सांसदले पनि सरकारको ध्यान पुगेको छैन भने पुर्याउनुपर्छ। आजै म यो समिति मार्फत एउटा कुरा अनुरोध गर्छु, राज्यले आज सुकुम्बासी समस्या समाधानको क्रममा खोला किनारमा केही कार्यहरू गरिरहँदा कता कता सञ्चार माध्यममा केही केही समाचारहरू आउँछन्। ठिक छ, सरकारले भनिरहेको छ उहाँहरूलाई होल्डिङ सेन्टरमा राखेका छौँ, उहाँहरूलाई व्यवस्था तत्काल गर्छौँ, उहाँहरूको मानवाधिकारको रक्षा गरिराखेका छौँ, उहाँहरूको स्कुल विद्यार्थीको पठन पाठनका लागि हामीले सहयोग गरिराखेका छौँ र केही समयमा नै यो सुकुम्बासी समस्या समाधान गरेर होल्डिङ सेन्टरबाट सम्बन्धित ठाउँमा पठाउँछौँ भनेको छ। तथापि केही सञ्चार माध्यमहरूमा केही केही कुराहरू आएका छन्। के सत्य हो? यदि मानवाधिकारको संरक्षण भएको छ छैन, छैन भने तपाईँ हामीले समिति मार्फत पनि हामीले सरकारको ध्यान आकर्षण गराउन सक्छौँ। त्यसका लागि हामी आजैदेखि निरन्तर अहोरात्र काम गरेर त्यस्ता विषयहरूमा पनि हामी सम्बन्धित फिल्डमा जान पनि हामी पछि पर्न हुँदैन। जसरी भए पनि नागरिकका मानवाधिकार सुरक्षित राख्ने नै हो, जसरी भए पनि विधिको शासन स्थापित गर्ने नै हो, जसरी भए पनि प्रभावकारी कानुन निर्माणका लागि हामी भूमिका खेल्ने नै हो। हामीले कसैलाई काखा पाखा नगर्ने हो। विधिको शासन स्थापनाका लागि मेरो आजै म प्रण गर्छु, यो 5 वर्ष मेरा लागि यो देश अगाडि छ, नागरिकको मानवाधिकार भए चाहिँ सबभन्दा मूल कुरा छ र न्याय र कानुनको क्षेत्रमा कसैलाई पनि विभेद नहुने गरिकन काम गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। सभापतिज्यूलाई यसतर्फ ध्यान आकर्षण हुँदा कहाँ कतिखेर कुन अवस्थामा सहयोग गर्नुपर्छ हामी सबै तयार हुनुपर्छ।
कसैले तेरो मेरो पार्टी राजनीति दल भन्दा माथि उठेर कानुन न्याय तथा मानवाधिकार क्षेत्रको सन्दर्भमा काम गरौँ र 5 वर्षमा कानुन न्याय तथा मानवाधिकार समितिले बेलायतको कानुन मानवाधिकार तथा मानवाधिकार समितिको सरह या त्योभन्दा प्रभावकारी काम गर्यो भनेर हामी बिदा हुने अवसर पाऊँ। यति म प्रण गर्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद, जय देश।
सरकार चाहिँ रुल अफ लको आधारमा भन्दा पनि रुल बाई लको आधारमा शासन गर्न उद्धत भएको हो कि भन्ने महसुस भएको छ। र यसै सन्दर्भमा म बुँदागत रूपमा केही विषयमा ध्यान आकर्षण गराउन चाहन्छु। पहिलो कुरा अध्यादेश सम्बन्धी, अध्यादेश र संसदीय सर्वोच्चता सम्बन्धी कुरा राख्न चाहन्छु। नेपालको संविधानको धारा 114ले स्पष्ट भनेको छ, तत्काल केही गर्न आवश्यक परेमा मात्र अध्यादेश ल्याउने अधिकारलाई सरकारलाई दिएको छ। म के प्रश्न गर्न चाहन्छु भने अहिले देशमा कस्तो के विपद त्यस्तो पर्यो अथवा तत्कालै नगरी नहुने के अवस्था आइलाग्यो जसले गर्दा संसद अधिवेशन छलेर भटाभट सरकारले अध्यादेश ल्याइरहेको छ। यसले त हाम्रो संसदीय सर्वोच्चता र लोकतान्त्रिक मूल्य मान्यतामाथि नै प्रहार भइरहेको महसुस भएको छ र संसदहरूको जुन कानुन बनाउने अधिकार थियो त्यसलाई चाहिँ कार्यपालिकाले अध्यादेश मार्फत हाइज्याक गरेर तपाईँको शक्ति पृथकीकरणको सिद्धान्तलाई नै गिज्याइरहेको महसुस भएको छ। म यो विषयमा सरकारको समिति मार्फत गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा आवास सम्बन्धी संवैधानिक हकको विषयमा नेपालको संविधानको धारा 37ले प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक सुनिश्चित गरेको छ। अब संविधानले नै आवासको हकलाई मौलिक हकको रूपमा सुनिश्चित गरिरहेको सन्दर्भमा त्यसलाई कुल्चिएर नागरिकलाई सडकमा ल्याउन सरकारलाई कुन नैतिकताले दियो, म यो पनि गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को छ भूमि सम्बन्धी ऐन र कानुनी प्रक्रियाको विषयमा। भूमि सम्बन्धी ऐन 2021को 8औं र 9 संशोधनले चाहिँ भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई पहिचान गरी जग्गा उपलब्ध गराउने वा व्यवस्थित गर्ने व्यवस्था गरेको छ। अब सरकारले आफ्नै ऐनमा भएको जस्तो सुकुम्बासीको पहिचान र प्रमाणीकरण गर्ने, त्यस्तै लाल पूर्जा वितरणको त्यो प्रक्रियालाई थाँती राखेर 81 कुन आधारमा डोजर चलाए, जसले गर्दा अहिले अघि धेरै माननीयहरूले बोली पनि सक्नु भएको छ। अब स्कुलको नयाँ सेसन शैक्षिक सत्र सुरु हुँदैछ, विद्यार्थीहरू चाहिँ त्यहाँ कापी कलम च्यापेर त्यो सरकारले भत्काइदिएको कङ्क्रिटमाथि बसेर रुवावासी गरिरहेका छन्। औषधिको सहारामा बाँचिरहेका बुवा आमा अब प्री मनसुन सुरु भइसकेको छ, कहाँ बस्ने होला भनेर छटपटाइरहेका छन्। इन्द्रबहादुर राईहरू आज राज्यको डोजर आतङ्कले गर्दा सुसाइड गर्न बाध्य भएको हामीले देखेका छौँ। त्यस कारणले गर्दा यो विषयमा पनि म समिति मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अर्को आवासको अधिकार सम्बन्धी ऐन 2075ले के भन्छ भन्दा व्यक्तिलाई उपयुक्त विकल्प बिना आवासबाट हटाउन नहुने व्यवस्था गरेको छ। त्यो ऐनको दफा 9 र 10ले पुनर्स्थापनाको व्यवस्था नगरी आवासबाट हटाउन रोक लगाएको परिस्थिति अवस्थामा सरकारले बिना कुनै तयारी होइन कसरी यो गर्न सक्यो, सरकार किन यतातर्फ उद्धत भयो, म यो प्रश्न गर्न चाहन्छु। र नेपालले जुन अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी सन्धि सम्झौतामा जुन हस्ताक्षर गरेको छ त्यसलाई चाहिँ अलिक गिज्याएको छ र यस्ता खालका अमानवीय गतिविधिले गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय स्तरमा यो मानव अधिकार सम्बन्धी नेपालको चाहिँ नि रेकर्ड पनि अलिकति नराम्रो बस्ने हो कि भन्ने चिन्ता पनि म राख्न चाहन्छु। र म माननीय मन्त्रीज्यूको मैले हिजो एउटा भिडियो स्टेटमेन्ट सुने जहाँ मन्त्रीज्यूले के भन्दै हुनुहुन्थ्यो भन्दा संसद नचलेको अवस्थामा काम गर्नको निमित्त हामीले अध्यादेश ल्याएका हौँ भनेर भन्नुभएको थियो। म माननीय मन्त्रीज्यूलाई के स्मरण गराउन चाहन्छु भने संसद नचलेर यहाँहरूले अध्यादेश सरकारले ल्याइरहेको छैन। संसद अधिवेशन आह्वान गरेर अनि फेरि तत्काल त्यसलाई संसद अधिवेशन अन्त्य के अरे रोकेर अनि त्यो यहाँहरूले भटाभट अध्यादेश ल्याइरहनु भएको छ। त्यस कारणले गर्दा यी र यस्ता विषयमा अब यो एउटा गल्तीलाई छोप्नका निमित्त, सही बनाउनका निमित्त अर्को गलत तर्क प्रस्तुत नगर्नका निमित्त पनि म ध्यान आकर्षण गराउँछु। धन्यवाद।